हुँदाखेरि होइन, यो महासङ्घमा तपाईँहरूले के अपेक्षा लिनुभएको छ?
हो। अब यो नगरपालिकाहरूको एउटा लुज फोरम हो। यहाँ धेरै ठुलो आशा अपेक्षा राख्ने कुरो भएन। यसले चाहिँ देशभरिको नगर प्रमुख र उपप्रमुखलाई चाहिँ भेटघाट गराउने, हार्दिकता साट्ने र चाहिँ आफ्नो नगरको अनुभवहरू, त्यहाँको भौगोलिक विशिष्टताको आधारमा त्यहाँ कसरी काम कारबाही भइराखेको छ त्यो अनुभवहरू साटासाट गर्ने। खास मैले त यतिमै यसलाई चाहिँ यतिभन्दा बाहिर धेरै बुझाएको छैन।
जस्तो होइन, यहाँ आवाजहरू पनि उठेका छन् नि, जस्तो विगतमा उठाइएका मुद्दा मामिलाहरू पनि अहिले त्यही रिपिट भएका छन् भन्ने आम नगरपालिकाहरूले भन्नुभएको छ होइन। जस्तो मुद्दा तपाईँहरूको आम नगरपालिकाहरूको मेन मुद्दा, समस्या, आवश्यकता, चुनौतीहरू के के हो?
अब मेन समस्या भने त मैले मेरो नगरको हकमा भन्नुपर्दा चाहिँ हाम्रो मेन समस्या भनेको राजनैतिक पात्र र जनप्रतिनिधिको तर्फबाट हामीले देखेको समस्या, हाम्रो दृष्टिकोणको समस्या, इच्छा शक्तिको समस्या, इमान्दारिताको समस्या। समग्र पब्लिक लेभलमा भन्नुहुन्छ भने बेरोजगारीको समस्या र ब्युरोक्राट्सहरूमा भन्नुहुन्छ भने सही नियतको समस्या। यही समस्या सबभन्दा ठुलो यो मुलुकको, हाम्रो नगरको पनि।
अब अपेक्षा के लिनु भएको छ? यो मुद्दा मामिलाहरू, यो सबै बजेट जस्तो ऐन कानुनहरू पनि भन्नुभएको छ होइन, हामीलाई ऐन कानुन र बजेटले गर्दाखेरि काम गर्न असहज भएको छ भन्ने कुराहरू गर्नुभएको छ। तपाईँहरूले 5 वर्ष कार्यकाल त बिताउनु पर्यो।
हो।
यी यस्ता समस्याहरूलाई अब सल्टाउँछ त सङ्घले भन्ने कुरा?
होइन, मैले सङ्घतिर त्यसरी धेरै आशा अपेक्षा गर्ने होइन, हामी आफै सत्ता हो। हामीले चाहिँ नि हाम्रो स्थानीय तहभित्रका प्राकृतिक स्रोत साधनलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने, त्यसको उपयोगको लागि चाहिँ नीति र कार्यक्रम बनाउने र पूर्ण क्षमताका साथ लाग्ने हो। त्यसो गरे पछाडि अहिले जसरी यहाँ अलिअलि उठेको कुराहरू चाहिँ स्रोत साधनको कमी भयो भन्ने छ साथीहरूको, स्रोत साधनको कमी होइन, सकारात्मक सोच र सही नियतको कमी हो। यो हामीले चाहिँ हाम्रो वैचारिक उडानबाट चाहिँ यो समस्याहरू हल खोज गर्नुपर्छ। हामी आफैभित्र यसको हल हौँ, समस्या पनि हामी हौँ र यसको हल पनि हामी नै हौँ। त्यसो भएकोले त्यो चिजहरूको चाहिँ नि हामीले उपयुक्त विधि हामीले हाम्रो नगरपालिकाभित्र खोज्नुपर्छ, हाम्रो दृष्टिकोणहरूबाट खोज्नुपर्छ, हाम्रो इच्छा शक्ति र हाम्रो गतिशीलताबाट खोज्नुपर्छ। त्यहाँ भूगोलमा उपलब्ध प्राकृतिक स्रोत साधन जे छ त्यसलाई उपयोग गर्ने नीतिद्वारा खोज्नुपर्छ। कहाँ कराएर चाहिँ चिच्याएर हुन्छ र हुँदैन, मलाई त्यस्तो लाग्छ।